नमस्कार। सिक्किम राज्यको अस्तित्वमाथि फेरि प्रश्न उठेको छ। सिक्किम भारतको एक राज्य बनेको 50 वर्ष पुगेको जगजाहेर छ। 1975मा सिक्किम देश राज संस्थाबाट प्रजातन्त्रतर्फ लम्किँदै भारतको 22औं राज्य बन्न पुगेको थियो। तर भारतको अभिन्न अङ्ग बनेको आधा शताब्दी बितिसक्दा पनि सिक्किम राज्यलाई कहिले विदेशी भूमि त कहिले भारतको मानचित्रबाट नै हटाइने वाक्यहरू आइ नै रहन्छ। यसपल्ट पनि यस्तै एक विवाद उत्पन्न भएको छ, जहाँ भारतमा जसको सरकारको समय 1975मा सिक्किम देश भारतमा मिली एक राज्य बनेको थियो, सोही पार्टीका एक वरिष्ठ नेताले सिक्किमलाई छिमेकी राष्ट्र भनी सम्बोधन गरेका छन्।
भारत के इतिहास में पहली बार इस तरह से पड़ोसी देशों के साथ हमने संबंध बर्बाद कर दिए कि सिक्किम भी आंख दिखा रहा है, बांग्लादेश भी आंख दिखा रहा है, नेपाल भी आंख दिखा रहा है और श्रीलंका तो कुछ बोल ही नहीं रहा है। पाकिस्तान तो पहले से आप स्थिति जानते हो।
थप विवाद बढेपछि उनले दिएको क्याजुअल क्ल्यारिफिकेसन र माफीनामाले भने झन अझ विवाद बढाएको छ। मामिला के हो भने मंगलबार यानि जुलाई 1 तारिकको दिन दिल्लीस्थित भारतीय राष्ट्रिय कंग्रेसको पार्टी मुख्यालयमा काँग्रेस पार्टीका वरिष्ठ नेता एवं पूर्व सांसद डाक्टर अजोय कुमारले एक पत्रकार सम्मेलन डाकेका थिए। सम्मेलनमा आफ्नो सम्बोधनको क्रममा उनले भारतीय जनता पार्टी नेतृत्वको एनडीए सरकारको छिमेकी राष्ट्रसँगको नीतिको आलोचना गर्दै उनले केन्द्र सरकारले छिमेकी राष्ट्रहरूसँग सम्बन्ध बिगारेको कारण अहिले भारतको छिमेकी राष्ट्रहरूले भारतलाई धम्की दिन थालेको आरोप लगाएका थिए। तर उनले ती कथित रूपमा धम्की दिने छिमेकी राष्ट्रहरूको नाम लिँदा सबैभन्दा अघि सिक्किम राज्यलाई पनि छिमेकी राष्ट्र भनी नै सम्बोधन गरेका थिए, जसलाई लिएर अहिले विवाद बढेको छ। यहाँ यो पनि जान्न आवश्यक छ कि डाक्टर अजोय कुमार कंग्रेसको एक वरिष्ठ नेता मात्र नभएर पूर्व सांसद अनि आइपिएस अधिकारी पनि रहिसकेका छन्। काँग्रेस पार्टी नेतृत्वको सरकारमा नै 1975मा इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा सिक्किम राज्य सिक्किम भारतको एक राज्य बन्न पुगेको थियो। तर काँग्रेस जस्तो राष्ट्रको सबैभन्दा पुरानो दलका नेता भएर राष्ट्रको भौगोलिक स्थिति र इतिहास थाहा नहुनु दुर्भाग्यपूर्ण रहेको आलोचकहरूले बताउन थालेका छन्। सिक्किम राज्यमा काँग्रेस नेताको विवादित बयानको चौतर्फी विरोध भइरहेको छ। विरोधलाई शान्त गराउन सामाजिक सञ्जालमा बुधबार डाक्टर अजोय कुमारले आफ्नो बयानलाई अन्जानमा गरेको मानवीय भूल रहेको बताउँदै इमान्दारीपूर्वक माफी मागेको बताए पनि उनको सो स्पष्टीकरणमा कहीँ पनि सिक्किम राज्यको नाम उल्लेख नभएको र सो गल्तीलाई उनले सानो भूल भनी सम्बोधन गरेको हुनाले उनी अझ आलोचित बनेका छन्। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका राजनैतिक सचिव विकास बस्नेतले एक प्रेस विज्ञप्ति जारी गर्दै काँग्रेस नेता डाक्टर अजोय कुमारको सो उक्त बयानको निन्दा गरेका छन् भने सो बयान गैर जिम्मेवार अनि असंवेदनशील रहेको बताएका छन्। एक पूर्व आइपिएस अधिकारी अनि पूर्व सांसद समेत रहिसकेका वरिष्ठ नेताबाट यस्तो बयान गलत मात्र नभएर सिक्किम राज्यवासीलाई भावनात्मक रूपले पीडादायी रहेको एसकेएम प्रवक्ताले बताएका छन्। यस विषयमा काँग्रेस पार्टीले बिना शर्त सार्वजनिक माफी माग्नुपर्ने र डाक्टर अजोय कुमारको सो व्यवहारको कारण उनीमाथि पार्टीले सख्त कारवाही गर्नुपर्ने एसकेएम पार्टीले माग राखेको छ। सिक्किमका लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले पनि काँग्रेस नेताको सो बयानलाई गैर जिम्मेवार र अपमानजनक रहेको बताएका छन्। यस्तो विभाजनकारी बयान संवैधानिक मूल्यहरूमा अज्ञानता र उत्तर पूर्वीको गौरवशाली पहिचानको अपमान रहेको सांसद सुब्बाले बताएका छन्। सिक्किम राज्यका राज्यसभा सांसद डिटी लेप्चाले पनि डाक्टर कुमारको सो बयान अस्वीकार्य रहेको बताउँदै राष्ट्रिय राजनीतिक दल र नेताहरूले उत्तर पूर्वी राज्यहरू र खास गरी सिक्किम राज्यबारे बोल्दा बढी जिम्मेवारी अनि संवेदनशीलताको साथ बोल्न आग्रह गरेका छन्। भाजपा सिक्किमले पनि डाक्टर कुमारको सो बयानमा तीखो प्रतिक्रिया दिँदै निन्दा गरेको छ। भाजपा सिक्किम इकाइ अध्यक्ष डीआर थापाले एक बयान जारी गर्दै 50 वर्ष भारतमा राज गर्ने काँग्रेस पार्टीका एक नेताको यस्तो बयानले काँग्रेसले अहिलेसम्म सिक्किमलाई भारतको अङ्ग नमानेको स्पष्ट भएको बताएका छन्। सिक्किमप्रति यस्तो लापरवाह र अनभिज्ञ टिप्पणीले प्रत्येक सिक्किमे नागरिकको भावनामा चोट पुर्याएको बताउँदै यस्तो घटना अस्वीकार्य रहेको भाजपा सिक्किम अध्यक्षले बताएका छन् भने माफीको माग उनले पनि राखेका छन्। क्षेत्रीय राजनीतिक दल सिटिजन एक्सन पार्टी सिक्किमले पनि डाक्टर कुमारको सो बयानको निन्दा गरेको छ। गरिमामय पदमा बसेका राष्ट्रिय राजनीतिमा संलग्न एक वरिष्ठ नेताबाट यस्तो बयान आउनु खेदपूर्ण र निन्दनीय रहेको बताउँदै प्रत्येक सिक्किमेको भावनामा ठेस पुर्याएको संगठन महासचिव।
सचिव प्रकाश पराजुलीले बताएका छन्। राज्य स्थापनाको 50 वर्ष पूरा गरी भौगोलिक मात्र नभएर भावनात्मक रूपमा पनि भारतसँग सम्मिलित भइसकेको बेला कंग्रेस नेताको उक्त बयान सिक्किमेप्रतिको अन्याय रहेको बताउँदै सिटिजन एक्सन पार्टी सिक्किमले पनि अल इन्डिया काँग्रेस पार्टी र उनका नेता डाक्टर अजय कुमारले सिक्किम र देशवासीप्रति माफी माग्नुपर्ने माग राखेका छन्। हेरौँ भने यो कुनै नौलो र एकल घटना पटक्कै होइन। योभन्दा अघि पनि यस्ता घटनाहरू बार बार भइ नै रहन्छ। केही समय अघि मात्र भारतको एक प्रतिष्ठित खबर पत्रिका संस्थानले सिक्किम राज्यलाई उसले प्रकाशित गरेको मानचित्रबाट नै हटाइदिएको थियो। विवाद बढेपछि सो संस्थानले माफी मागेको थियो। तर अब जनसाधारणमा यस्ता घटनाहरूलाई लिएर प्रश्न उठ्न थालेको छ कि कहिलेसम्म यस्ता घटनाहरू दोहोरिरहने हो र कहिलेसम्म यस्ता घटनाहरूको निन्दा नै गरिरहनु पर्ने हो। आजलाई यति नै। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार, शुभरात्रि।